तिमीलाई म के भनौँ।
अनि दाइ इलामको कार्यक्रम कस्तो भयो तपाईँको?
इलामको कार्यक्रम त मलाई एउटा one of the best experience भयो यार। जस रमाइलो भयो इलाममा यसचोटि।
अनि यो पालो कुन ब्यान्डबाट दाइ इलाममा?
मडस्लाइड भन्ने ब्यान्डबाट गयौँ, मेन चाहिँ एकदमै रमाइलो भयो इलाममा।
मर्सलाइटबाटै हो? यो अनि दाइ मर्सलाइटको नयाँ गीत पनि आउँदैछ होला तपाईँको?
सायद अब 3टा गीतहरू जस्तो आउँदैछ मडस्लाइडबाट।
अँ
फेरि यो ब्यान्ड चाहिँ फेरि रिसेन्टली फर्म भएको ब्यान्ड हो।
ए
सो आफ्नै ओरिजिनल लिएर जाँदाखेरि, ओरिजिनल प्लस कभरहरू लिएर जाँदा कन्सर्ट गर्दा एउटा डिफ्रेन्ट भाइब, एउटा डिफ्रेन्ट फिलिङ आउँदो रहेछ, एउटा मजा आउँदो रहेछ भन्ने कुरा। किन आउट अफ भ्याली मैले ओरिजिनल कहिले आफैले गीत गरेको पनि थिइनँ। सो जस एज अ एक्सपिरियन्सको कुरा गर्ने भने एकदम रमाइलो भयो ओरिजिनल गरेर जस गर्दाखेरि कन्सर्टमा।
एउटा आर्टिस्ट नत्र ब्यान्डले चाहिँ दाइ कभर नत्र ऊ गर्दा चाहिँ कतिको फरक पर्ने रहेछ दाइ, कभर आर्टिस्ट हुनु र आफ्नै क्रिएसन गर्दाखेरि?
त्यो त कस्तो भने आकाश पातालको फरक भने जस्तो कुरा भयो विमर्श यार। कस्तो भने अब ओरिजिनल भनेको त ओरिजिनल हो नि त, आफ्नो क्रिएसन हो नि त।
हो हो।
अब कभर त अब आजकल जसले पनि गरेर हिँडिरहेको हुन्छ, त्यही भएर आर्टिस्टहरूलाई चाहिँ अब त्यही कभर भन्दा नि अब ओरिजिनलमा चाहिँ फोकस गर्नुपर्छ है भन्ने टाइपको एउटा म चाहिँ मेरो मेन्टालिटी त्यस टाइपको छ।
अहिले दाइ यो ब्यान्डहरूलाई त भनौँ न, ब्यान्डहरू यो कोरोना पछि अलिकति अहिले फेरि ब्यान्डहरू इभेन्टहरू हाम्रो धनकुटा नि अस्ति होलीको कार्यक्रम भयो, त्यसपछि तल्लो कोप्चे पूर्ण जागरण, फेरि म्युजिक फेस्टिभल, दाइलाई कस्तो लाग्यो कार्यक्रमहरू इभेन्टहरू बढेको देखेर?
हजुर हजुर, एकदम अहिले दामी भइरहेछ। एक त पूर्वमा दामी सिन चलिरहेछ, एकदम हाइपर आजकल हुन्छ नि, कन्सर्टहरू भइराख्ने, इभेन्टहरू भइराख्ने। त्यही माथि धनकुटामा त कति भएको थियो नभएको, एउटा होइन हेडलाइनर आर्टिस्टहरू नआएको, अहिले धनकुटामा पनि एउटा जस राम्रो एउटा भइरहेछ, गर्नु भइरहेछ दाईहरूले होइन। जस मलाई खुसी लाग्यो यसरी नै इभेन्टहरू गरिराख्यो भने टुरिज्मलाई पनि एउटा धनकुटा जस हुन्छ नि, एउटा धनकुटामा इन्फ्लो आउटफ्लो मान्छेको होइन अलिक बढ्छ। म्युजिक पनि एउटा पार्ट हो, एउटा हुन्छ नि टुरिज्मको लागि एउटा म्युजिक पनि एउटा पार्ट हो भन्ने कुरा जस राम्रो लाग्यो। जस मलाई यसचोटि दामी इभेन्ट भएको रहेछ होइन, धनकुटा हिले वरिपरि जस होइन, एउटा पूर्वमै एक त सिन चलिरहेछ, जस दामी सिन छ, जस धनकुटामा पनि हुन थाल्यो, एकदम खुसी लाग्यो।
त्यही त यो हो हो हो
किन हुँदैन थियो कति होइन, अब हुन थालिरहेछ एकदम नयाँ जेनेरेसन, नयाँ जस दाईहरूले पनि एकदम नयाँ तरिकाले अप्रोच गर्नुहुँदैछ होइन यो म्याटरलाई, एकदम खुसी लाग्यो।
हो। अहिले त धनकुटामा भएको इभेन्टहरू अन्त स्टेजहरू होइन, साउन्ड क्वालिटीहरू दाइलाई कस्तो लागेको छ अनि आर्टिस्टहरू अनि?
आर्टिस्टहरू चाहिँ दामी दामी लिएर आउनुभएको छ। धनकुटामा लोकल ब्यान्डहरू पनि दामी छ होइन, जस्तै गाउने माथिको हाम्रो आरुवाको भाइहरू हो, एकदम राम्रो छ।
हो।
अब त्यो साउन्डहरूमा चाहिँ अलिक कम्प्रोमाइज गर्नु हुँदैन, हेडलाइनर आर्टिस्ट बोलाइसकेपछि मैले कता कता सुनेको अलिकति साउन्ड चाहिँ अलिकति त्यस्तै भयो। जीवन दाई चाहिँ अब हाम्रो टिचर हुनुहुन्छ, के अरे सबिन दाईको हाम्रो के अरे बेसिस दाई र गिटारिस्ट दाई चाहिँ मेरो टिचर होइन, उहाँहरूबाट हल्का यसो मैले सुनेको थिएँ, अलिक साउन्ड चाहिँ अलिकति अब अलिकति रिक्वायरमेन्ट पुगेन। त्यही भएर यस्तो इभेन्टहरू गर्दाखेरि कम्प्रोमाइज नगरौँ, लाइट साउन्ड केमा पनि कम्प्रोमाइज नगरौँ, इक्विपमेन्टमा कम्प्रोमाइज नगरौँ, ब्यान्डहरू लोकल ब्यान्डलाई पनि पैसा दिउँ, फ्रीमा काम गर्न नलगाउँ, किनभने उनीहरूलाई पनि एउटा आफ्नो एउटा कला होइन स्किल बेचेर एउटा यो पनि स्किल बेचेर उनीहरूले पनि सर्टेन अमाउन्ट अर्न गऱ्यो भने जस अब उनीहरूलाई पनि एउटा मोटिभेसन हुन्छ, ए हामीले म्युजिक गरेर पैसा पनि कमाउँदैछ है भनेर एउटा मोटिभेसन पनि हुन्छ।
हो हो। हो हो।
सो म चाहिँ त्यो भन्छु।
त्यही त, अब त प्रोफेसनल्ली पनि हेर्नु न सर्भाइभ हुने लगभग दिन आउन आँट्यो जस्तो लाग्छ कि म्युजिक गरेर पनि होइन लाइफ कट्ने रहेछ।
हजुर हो नि, लाइफ कर्छ। पहिला मान्छेले म्युजिक हबी सोच्थ्यो, एकदम हबी सोखले गरे सोच्थ्यो, तर त्यो होइन, म्युजिक एउटा प्यासन हो होइन। आजकल अब हुन्छ नि, जे होस् हुन्छ नि, आजकल म्युजिकले पनि जे होस् अब मान्छेको जे होस् म्युजिक चाहिँ एउटा पार्ट अफ प्रोफेसन हो भन्ने एउटा मेन्टालिटी चाहिँ मान्छेले चलाउनु पऱ्यो। एज अ हबी मान्छेले गरिरहेको होइन, म्युजिक चाहिँ एउटा प्रोफेसन हो, एउटा लेजिट प्रोफेसन हुन्छ नि, त्यो हो भनेर बुझ्नु।
दाइको चाहिँ इन्ट्रेस्टदेखि यसलाई प्रोफेसन चाहिँ कहिले भयो दाइ, टर्निङ फेज यो ठ्याक्कै म्युजिकको भनौँ न?
मैले कस्तो भयो भने म कस्तो थियो भने एउटा स्कुलमा पढ्दा एभरेज स्टुडेन्ट होइन, ब्याचलर म 11-12 राम्रै थियो। मैले अब एक पोइन्टमा आएर चाहिँ म्युजिकै गर्छु भनेर छोडिदिएँ पढाइहरू पनि, म्युजिकलाई डेडिकेट गर्छु भनेर। सो मैले अनि त्यसपछि स्ट्रगल गरेँ होइन, अझै पनि स्ट्रगलै गरिरहेको छु मैले अहिले पनि होइन। तर जे होस् हुन्छ नि, जस अब क्लास लिएँ, मान्छेहरू काठमाडौँमा क्लासेस लियो लियो, मान्छेहरू चिन्यो, उहाँहरूबाट सिकेँ मैले, अग्रजहरूबाट होइन, आफ्नै सरको साथीहरू पनि बाट पनि सिकेँ। अब होइन, कन्सट्यान्ट लर्निङ प्रोसेस हो नि त लाइफ त होइन।
हो।
सो मैले सिकेँ गरेँ। त्यसपछि मेरो चाहिँ टर्निङ पोइन्ट चाहिँ अब प्रोफेसनल्ली नै टर्निङ पोइन्ट आएको भनेको चाहिँ I think 2017देखि होला सायद, 2017 हो कि 16देखि हो।
ए।
त्योभन्दा अगाडि चाहिँ लर्निङ फेजमा थिएँ। त्यसपछि गिगहरू गर्नु थालेँ, कभर गिगहरू, बिस्तारै ओरिजिनलहरू पनि निस्किँदै थियो आफ्नो ब्यान्डबाट। त्यतिखेर मेरो ब्ल्याक टी भन्ने ब्यान्ड थियो होइन, सायद सुन्नुभएको पनि होला सायद होइन।
युट्युबमा नि हेरेँ मैले त धेरैचोटि सुन्छु बेला बेला।
हो त, हो त, हो, त्यो ब्यान्ड थियो। ओरिजिनल पनि त्यही 2016-17तिर निकाल्न थाल्यौँ। सो मैले कभर, अझ मैले त कभर गिग गर्नुभन्दा अगाडि त ओरिजिनल निक्लिसकेको थियो जस ब्यान्डको।
होइन फेरि तपाईँको विशेषता नि दाइ, मैले त त्यो झन् युट्युबमा हेर्दा त्यो ग्रान्ड चौतारी भनेर तपाईँले भनौँ न आफ्नै बाल्यकालको सम्झनाहरूलाई भनौँ न एउटा समेटेर लेख्नु भएको छ है।
समेटेर लेखेको गीत। हजुर हजुर, त्यो गीतको नाम चाहिँ ग्रान्ड चौतारी राख्नु कारण छ, मेरो घर वरिपरि चौतारीहरू छ माथितिर, अब जङ्गल छेउमा मेरो घर होइन, सिरान बजार अब जङ्गल छेउमै छ होइन। अब जस चौतारी त्यसलाई हेरेर यसो अब भाइबमा फेरि मैले ग्रान्ड चौतारी राख्नुको कारण चाहिँ हजुरआमा हुनुहुन्थ्यो। हजुरआमाले चाहिँ जस डेथ भएको थिएन हजुरआमाको, उहाँ बित्नु भएको थिएन, उहाँले चाहिँ लिरिक्सको लागि हेल्प गरिदिनु भएको थियो सर्टेन वर्ड्सहरू होइन। त्यसपछि उहाँलाई ट्रिब्युटको लागि चाहिँ ग्रान्ड प्लस चौतारी त्यसरी राखेको गीत।
चौतारी चौतारा हाम्रोतिर चौतारी, अब उता त कति वर्ड युज हुन्छ दाइ, यो पूर्वमा चाहिँ चौतारा चौतारी युज नि वर्ड।
हजुर, एकदम चौतारा एकदम एकदम त्यही थिममा मैले एउटा जस गीत लेखेको, जस राम्रै भइरहेको थियो, तर अनफोर्चुनेटली ब्यान्ड चाहिँ डिसब्यान्ड गर्नु पऱ्यो।
हजुर
त्यो चाहिँ अलिकति दुःख लाग्छ।
ठिक छ दाइ। चौतारी वर्ड आएपछि फेरि त्यो लाखेको नि याद आयो क्या दाइ, चौतारी होइन चौतारी बिट छ फेरि।
एकदम चौताल बिट होइन। फेरि कस्तो भने म्युजिकल जर्नीमा मलाई एकदम ग्रुम गर्ने धनकुटाको एउटा इन्भाइरोमेन्ट पनि हो, एकदम नेवारी कल्चर बेसी छ हो। सो म लाखेहरू हेरेर लाखेहरू खेल्ने, त्यहाँबाट साइड ड्रम, हामीतिर side drum, bass drum र अब त्यो झ्याली होइन, झ्याली तिन्चुहरू हुन्थ्यो हो।
बेस ड्रम झ्याली झ्याम्टा।
सो अब एकदम डिफ्रेन्ट टाइपको थियो, एकदम गीतसँग लाखे नाच्ने मैले अरू ठाउँमा देखेको छुइनँ। सो डिफ्रेन्ट थियो हाम्रो यतातिर। सो मैले जात्रा खेल्ने, जात्रामा ड्रम बजाउँदा बजाउँदा मलाई ड्रम बजाउन इन्ट्रेस्ट लाग्न थाल्यो, ड्रमसम्म बजाउनु टक्कलाई इन्ट्रेस्ट लाग्यो।
हो।
त्यसपछि ड्रम भयो, अनि त्यसपछि घरमा पनि म्युजिकली अलिकति हजुरबा मोहम्मद रफीको फ्यान होइन, जस अब फ्यान, अनि जस अब दाइ पनि एउटा राम्रो गीत सुन्थ्यो, मम्मी पनि बलिउडको फ्यान, अनि ड्याडी पनि एकदम गीत सुन्ने, सबैतिरबाट जस गाउँ समाज टोल जस हुन्छ नि सबैबाट ग्रुम हुँदै हुँदै गर्दै मैले म्युजिक अझै पनि क्यारी अन चाहिँ गरिरहेको छु भन्ने कुरा हो।
यो त लाखेले गर्दा नि धेरैजना होला कि। फेरि मलाई धनकुटाको एउटा लाग्ने केटाहरू ड्रमरहरू राम्रो राम्रो निस्क्यो क्या, प्रितम भाइ भयो, सक्षम भाइ, तपाईँ नै हो, नेक्स्ट लेभल ड्रमर निस्क्यो क्या।
हजुर, हो नि, हो राम्रो हो नि,
अब सायद गिटारको त अब गिटारबाट सुरु होला, यो लाखेले पनि ड्रमर हुनु चाहिँ एउटा हो इन्सपायर गऱ्यो होला।
एकदम एकदम इन्सपायर गर्छ क्या यो कुरा। मलाई बच्चामा कस्तो अब लाखे खेल्ने, कुनै नयाँ ठाउँ गयो भने यहाँ पनि मैले लाखेको ड्रम बजाउनु पाए हुन्थ्यो, आफूलाई कुल फिल गराउँछ क्या, यिनीहरूले कुल सोध्छ होला मलाई होइन, मैले ड्रम बजायो भने भन्दा भन्दै ड्रममा इन्ट्रेस्ट भएर ट्याक्कै ड्रमिङमा थालेँ भनौँ न।
हो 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 त्यही त दाइ। अहिले त ड्रम धनकुटामै पाउँछ दाइ, त्यहाँ रमेशहरू है।
ए हाम्रो केन्जल भाइ
क्या पहिले त छुनै पाइँदैन थियो नि दाइ ड्रम, कहाँ हामी सानो हुँदा ठुल्ठुलो दाइले बजाउनु हुने है।
एकदमै हो नि, त्यो बेला त डिफ्रेन्ट थियो, लाइफै डिफ्रेन्ट थियो नि त्यो बेला।
अँ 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 हुँदैन थियो।
गिटार पनि हुँदैन थियो, एकदम रेयर कुरा हो।
अँ
गिटार भइहाल्यो भने त्यो कर्डको बुक किन्नु पर्थ्यो होइन, क्यासेट सिडीको जमाना थियो, सिडी त अझ पछि आयो होइन, भिसिआरको जमाना थियो, डिफ्रेन्ट थियो।
अँ अँ पछि आयो।
हामी केटाकेटी हुँदा त एकदमै एकदम डिफ्रेन्ट इन्भाइरोमेन्ट
त्यही त दाइ, लाखे पनि मलाई याद छ दाइ, कतिले ग्यालेन बजाएर हानिदिन्थ्यो है, झ्याली नभेटेर त दुइटा थाल बजाउने किटलीको।
हानिरहेको हुन्थ्यो, के किटलीको त्यो बजाइरहेको हुन्थ्यो हामी लास्ट, त्यो अर्कै थियो। अहिले त अब अर्कै छ जे होस् भनौँ न, जेनेरेसन जुगाडुपन थियो त्यो बेलामा, एकदम जुगाडुपन थियो।
अब त जेनेरेसन अर्को, जुगाडुपन थियो, जुगाडुपन थियो। त्यही हुँदै जाँदा दाइ अब यता तपाईँको भनौँ न जर्नीमा चाहिँ अहिले बेस्ट पार्टहरू चाहिँ के लाग्दैछ दाइ तपाईँलाई आफ्नो के म्युजिकल जर्नीमा, धनकुटा रिलेट, पूर्व रिलेट, नेपालै रिलेट तपाईँले त?
मलाई के लाग्दछ भने कन्सट्यान्ट म्युजिक हरेक फिल्डमा कन्सट्यान्ट लर्निङ हो लाइफ भनेको होइन। अब कन्सट्यान्ट लर्निङ हो, अब बिमर्श होइन। सो अब टाइमसँगै मैले लर्न पनि गर्दैछु, आफूलाई ग्रुम पनि गराइरहेको छु, अझै पनि अब जस लर्निङ नै हुँदैछ, अझै पनि स्ट्रगल गर्दैछु होइन। जस मलाई त्यो पार्ट चाहिँ मजा लाग्छ क्या, हिजोभन्दा अझै अब बेटर गरौँ होइन, आजभन्दा अझै बेटर गरौँ भन्ने खालको एउटा मोटिभेसन चाहिँ त्यो दिइरहेको छ।
हो
जस गरी आबद्ध भइराख्यो भने सर्टेन एउटा फिल्डमा होइन, त्यो एउटा मेन्टालिटी पनि बोक्नुपर्छ।
त्यही त
मलाई त्यो कुराहरू चाहिँ मजा लाग्छ।
हो, being better day by day भन्छ नि।
हो, डिफ्रेन्ट पिपलसँग इन्टरेक्ट गर्नु पाइन्छ होइन। यो म्युजिकल जर्नीमा मैले जस हुन्छ नि एउटा अब अलिकति रमाइलो हुन्छ।
हो। अझ मैले म्युजिकमा चाहिँ एउटा के फिल गरेँ भने नि दाइ, अब मेरो पर्सनल फिलिङ फेरि आर्टिस्टै बन्नु चाहिँ एकचोटि काठमाडौँ छिर्नै पर्ने रहेछ क्या, राम्रो आर्टिस्ट बन्नु नछिरे नि बनिन्छ होला, तर त्यहाँ छिर्यो भने वेल ग्रुम्ड हुनुलाई सायद।
हजुर वेल ग्रुम हुनु हो, काठमाडौँ त एकदम नेपालको सिस्टमै सेन्ट्रलाइज छ होइन। काठमाडौँमा त अब लगभग अहिले कतिवटा जिल्ला, 77वटा जिल्ला छ होइन।
77वटा जिल्ला।
उता इन्डियाको दार्जिलिङ सिक्किम गरेर त्यो 18 के अरे 80वटा जिल्लाकै मान्छे हुन्छ त्यहाँनिर होइन, होइन नेपालीहरू।
हो हो दाइ, 80।
अनि त्यो डिफ्रेन्ट पिपल भएपछि धेरै डिफ्रेन्ट ठाउँको मान्छेहरू भएपछि अब डिफ्रेन्ट मान्छे आउँछ, अब डिफ्रेन्ट मान्छे डिफ्रेन्ट ठाउँको कल्चर, डिफ्रेन्ट ठाउँको मान्छेको लाइफस्टाइल सबै कुरा भेट हुन्छ। त्यस्तो भेट भएपछि उहाँबाट हामीले सिक्ने, मबाट उहाँहरूले सिक्ने, अनि त्यो ठाउँमा सबैजना भएको कारणले गर्दाखेरि काठमाडौँको जस नेपालको होल सिस्टमै सेन्ट्रलाइज छ नि त। सो त्यहाँनिर म्युजिसियनहरू सबै ठाउँको हुन्छ अनि सिक्न पनि पाइन्छ, अपर्च्युनिटी पनि छ। स्टुडियोको लागि राम्रो जानु पऱ्यो भने त्यही हो होइन, जे होस् अब सबै गर्नु पऱ्यो भने त्यही हो होइन। होइन अहिले त पूर्वमा पनि होला, तर मलाई एकदम ज्ञान चाहिँ छैन यो कुरामा होइन।
हो।
तर जे होस् हुन्छ नि सबै त्यही छ। त्यहाँनिर अलिक अपर्च्युनिटी अझै हाई छ अरू ठाउँभन्दा, त्यो मलाई चाहिँ लाग्छ।
हो, किन भन्दा त्यहाँ त अब तपाईँले पनि होइन पहिले नेपालको टप टप क्लबमा दिनै बजाउनुहुन्थ्यो, त्यहाँबाट सिक्नु त छँदैछ, ग्रो हुनु, आफ्नो इन्कम पनि आफै जेनेरेट गर्न सकिने रहेछ क्या होइन, अपर्च्युनिटी भयो।
म बजाउँथ्यौँ, सकिने ठाउँ भयो, अपर्च्युनिटी भयो, पैसा आउँछ, पैसा आएपछि मोटिभेसन आउँछ, मोटिभेसन आएपछि
हो हो, सर्भाइभलै त्यहीँ भइगयो नि, सर्भाइभल पछिको लग्जरी पनि हुने रहेछ।
गरौँ, लग्जरी हुन्छ। एकदम म्युजिकलाई चाहिँ अब कस्तो मान्छेले म्युजिकमा गर्दा के हुँदैन, यो हुँदैन भन्ने कुराहरू चाहिँ एकदम गलत फ्रेमिङ हो। एकदम यो फ्रेमिङ चाहिँ चेन्ज गर्नुपर्छ। अहिलेको हाम्रो अलिकति अग्रजहरू उहाँहरूले सबैले अलिकति यो चाहिँ म्युजिक बजाएर बिग्रिन्छ, यो कदापि पनि हुँदैन होइन। होइन अब जस बिग्रिनु जस हुन्छ नि सकिन्छ म्युजिकबाट गरेर प्रोफेसन बन्छ, टुर हुन्छ। आजकल त इन्टरनेसनल टुरहरू यत्तिकै छ, फेस्टिभलहरू अस्ट्रेलियाभरि फेस्टिभल, युकेमा फेस्टिभल, अन्त आफू त जानु त पाएको छैन, तर जे होस् होइन, जे होस् अब हुन्छ नि ठाउँ छ गर्न सक्यो भने मेन चाहिँ अब होइन।
हो, अब तपाईँ नै हो दाइ नेक्स्ट। हो हो हो।
Thank you for your kind word होइन।
तर फेरि धनकुटा भने के दाइ, अब यहाँ मलाई कसो जोन चामलिङ हिले आउनुभयो होइन, यता सबिन राई धनकुटा, अब फेरि आरोहरू सङ्खुवासभा, धरान होइन, मोरङ, झापा, कता कता उनीहरू पनि भ्याउँदैछ क्या।
हजुर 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 हजुर।
बाहिरको ठुलो ब्यान्ड पनि हेर्नु पाइयो, हामीले देख्दा देख्दै ग्रो भएको ब्यान्डहरू नै अब बाहिर गएर पर्फर्म गर्न थालिसक्यो कि।
यस लोकल आर्टिस्टहरूले पनि यस आफूलाई ग्रो गराएर ठाउँहरूमा गिगहरू गर्नुहुँदैछ, एकदम खुसीको कुरा, एकदम धनकुटेलीलाई नै एउटा यो त एकदम प्राउडको कुरा हो, एकदम सपोर्ट गर्नुपर्छ एकदम मेन त।
ग्रो गराएर हो, एकदमै दाइ। हो, नत्र पहिला दाइ त्यही होलीहरू यता दसैँहरूमा देउराली युवा क्लबले कार्यक्रमहरू गर्नुहुन्थ्यो, त्यहाँ ब्यान्डको पर्फर्मेन्स हेर्नु त्यहीँ मात्र पाइन्थ्यो
पर्फर्मेन्स हुन्थ्यो, त्यही मात्रै हुन्थ्यो, आर्टिस्टहरू हेर्दा आर्टिस्टहरू चाहिँ हेर्न पाइँदैन थियो।
आर्टिस्टहरू। हो।
तर आजकल सिनारी चेन्ज हुँदैछ, धनकुटाको मेन्टालिटी पनि चेन्ज हुँदैछ। धनकुटामा पनि ब्यान्डहरू चाहिन्छ, आर्टिस्ट चाहिन्छ, एउटा इभेन्ट चाहिन्छ भन्ने एउटा जुन एउटा नयाँ लहर आएको छ, एकदम यो एकदम खुसीको कुरा हो।
हो
म यसलाई एकदमै तालीका साथै यसलाई चाहिँ म एकदम स्वागतै गर्न चाहन्छु।
हो, अहिले इभेन्ट गर्नेहरूलाई त मान्नै पर्छ, उहाँहरूले गरिदिएकै हो इभेन्ट।
उहाँ गर्नु भइरहेछ, जो चाहिँ एकदम खुसीको कुरा हो यो।
हो, यो सबिन राईको कन्सर्टको त्यो भिडियो त सबिन राईको पेजले पनि सेयर गरेको थियो क्या दाइ।
ए एउटा भिडियो साँच्चै भाइरल भएको थियो नि है, साँच्चै भाइरलै भएको थियो, नेपालभरि भाइरल भएको थियो नि।
त्यो मोबाइल बालेर भाइरलै भयो थियो, नेपालभर भाइरल भएको थियो।
तर कस्तो दामी देखेको छ है, लाइट बलेको पछाडि अझै सिटीको लाइट होइन, एकदम दामी, एकदम दामी भएको थियो
हो हो, त्यो देख्दा त के हो भने हामीले धनकुटालाई प्रेजेन्टै गर्नु जानेनौँ जस्तो पनि लाग्यो क्या त्यो दिनबाट होइन।
होइन।
त्यस्तो राम्रो रहेछ, अब आफै आफ्नो देख्दा छक्क, अब टुँडिखेल दिँदै गइरहेको ठाउँ नै कस्तो देखेको, नजिकको तीर्थ हेला हो जस्तो।
होइन नजिकको तीर्थ हेला भने जस्तो, हेला भने जस्तो भयो।
हो
होइन ठिक छ, त्यो कुराले झन् अब भोलिदेखि झन् राम्रो हुँदै जान्छ हो, सब राम्रो हुँदै जान्छ।
हो
नयाँ नयाँ अब आर्टिस्टहरू झन् अब अर्कोचोटि झन् राम्रो हुन्छ अब होइन। म एकदम आशावादी पनि छु त्यो। अब अझै नयाँ झन् अर्कै तरिकाले होइन, अब होइन एडभर्टाइजिङदेखि लिएर सबै कुरा धनकुटाको मार्केटिङ हुन्छ नि, अब झन् त्यो बिस्तारै त्यो त होइन इभल्भ हुँदै जाने हो नि त यस्तो सोचहरू त होइन, मलाई त्यस्तो लाग्छ।
हो हो। नत्र त दाइ त्यही धरानमा अब बेसी हुने हो, धरान र विराटनगर होला सायद, सुनसरी, मोरङ, विराटनगर, सुनसरी नै हो बेसी,
ब्राह्मणमा नि हुँदैन, ब्राह्मणमा बेस सुनसरी अहिले कहाँ छ, झापामा हुन्छ, झापामा हुन्छ।
झापामा हुन्छ होला,
अहिले इलाममा फेरि हाइपर हुन थालेको छ क्या, इलाममा पनि एकदम आर्टिस्टहरू गइराख्ने होइन, एकदम राम्रो भइरहेछ।
हाइपर छ है।
मैले त अस्ति इलाम गएर बजाएँ भने जस्तो हुन्छ, धनकुटालाई 20 वर्ष पछाडि छोडिदिइसकेको छ इलामले।
सबै कुरामा दाइ, म्युजिकमा।
सबै म्युजिकली मात्रै होइन, सबै कुरामा हुन्छ नि होइन, एकदम अर्कै अब हुन्छ नि डाइमेन्सन। मैले होइन हुन्छ नि नेपालको एउटा जस पोखराको सिटी हुन्छ नि, त्यो पोखरा सिटीको लेक साइडतिर पाउने क्याफेदेखि लिएर टुरिज्मको लागि त्यति एउटा बन्दोबस्त हुन्छ नि, एउटा राम्रो गरिदिनु भएको रहेछ उहाँको मान्छेहरूले। म छक्क लागेँ, म फिकल गइराख्ने मान्छे, तर म 5 इयर्स भएको थियो नगएको होइन। म छक्क लागेँ, फिकलले त्यस्तो भइसक्यो अब अन्तुहरू छ वरिपरि होइन, एकदमै म त अब इभेन्टहरू भइराख्ने, गिगहरू हुने, पबहरू छ्याप छ्याप्ती त्यहाँनिर म्युजिसियनहरू निस्किरहेको छ, त्यही अनुसारले इन्डियाबाट आएर गरिदिरहेछ पबमा, मिरिक सिरिकबाट नजिक हो त्यहाँबाट होइन, दार्जिलिङ मिरिक त नजिक हो, अझ मिरिकबाट आएर ब्यान्डहरूले गर्नुहुँदो रहेछ।
हो हो हो।
अनि गिगहरू गरेर हुने, अनि जस पबहरू पनि अब एकदम लेक साइडतिर हुने, एकदम रिक्रिएसनको लागि चाहिँ एकदम बवाल गर्नुभएको रहेछ। धनकुटामा पनि त्यो अपर्च्युनिटी छ, हामीले गर्नु पऱ्यो। धनकुटाको मान्छेहरूले पनि अब बुझिदिएर हुन्छ नि, समन्वयन गरिदिनु पऱ्यो, त्यसलाई के भन्छ जस त्यो गर्नु पऱ्यो होइन।
समन्वय नै होला
जस अब यहाँ पनि एक दुईवटा पबहरू भयो होइन, अलिक इभेन्ट गर्ने ठाउँहरू इन्डोर हुन्छ नि, त्यस्तो टाइपको हुन्छ नि। आउटडोर कन्सर्ट मात्रै होइन, इन्डोर कन्सर्ट इन्डोर इभेन्ट पनि त गर्नु मिल्यो। एउटा एउटा कसै इन्भेस्टर खोजेर के गरेर हुन्छ, यहाँ भयो भने धेरै राम्रो हुनसक्छ। किन धनकुटाले त एउटा राम्रो इतिहास बोकेको ठाउँ पनि हो।
हो नि त।
अहिले चाहिँ अलिकति ब्याकवर्ड भए जस्तो, अलिकति एकदम पहिला पनि प्यासिभ थियो, अहिले त झन् प्यासिभ भएको अवस्था छ। त्यसलाई अब हामीले यसलाई गर्न सक्ने भनेको टुरिज्मबाटै हो जस्तो लाग्छ मलाई।
त्यता चाहिँ
टुरिज्मकोमा पनि एउटा फेरि मैले सरी, त्यो म्युजिक पनि एउटा पार्ट हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो।
हो, अस्ति अब जुनै कार्यक्रममा पनि त्यही मेन मेन आर्टिस्ट हुँदा त झन् क्राउड फुल भइरहेछ दाइ। अब फेरि इलिमेन्ट्सहरूको कुरा छ यो।
क्राउड फुल भइरहेछ, इन्फ्लो आउटफ्लो भयो मान्छेको होइन। हो, फेरि एलिमेन्ट्स आउनु हुँदो रहेछ, के अरे 12 गते हो।
12 गते इलिमेन्ट्स आउँदै हुनुहुन्छ।
एकदम खुसीको कुरा हो, धनकुटामा पनि इभेन्ट हुँदैछ आजकल, हुन्छ है धनकुटामा गर्नु गऱ्यो भने हुन्छ है भन्ने एउटा चाहिँ जस एउटा त्यो एउटा भयो जस भनौँ न होइन, हुन्छ है सकिन्छ है भन्ने टाइपको एउटा चाहिँ एउटा प्रुफ भएर आयो नि त।
हो, इलाममा चाहिँ दाइ कतिवटा जति पब होला त्यो भनौँ न गिग गर्ने, रेगुलर गिग गर्ने?
पबहरू त मैले त टन्नै देखेँ हौ, मैले एकदम अन्तुमा त अब भइ नै हाल्छ होइन, अन्तुमा त इभेन्ट भइरहेको हुन्छ, त्यो त एकदम अब बिजी नै भयो। त्यो फिकोल वरिपरि 3-4वटा ठाउँहरू रहेछ अहिले यसो लाइभहरू गर्ने लोकल आर्टिस्टहरू, फेरि त्यहाँ पनि भाइहरूले राम्रो बजाउनु हुने रहेछ, राम्रो रहेछ भनौँ न। मै छक्क परेँ, म 5 इयर्समा गएको, एकदमै नेक्स्ट लेभलको एउटा डेभलपमेन्ट भइसकेको रहेछ होइन।
हो हो।
म छक्कै लागेँ यस्तोचोटि चाहिँ।
इलाम त त्यसै पनि दाइ टुरिस्ट आएकै थियो पहिलेबाट, त्यसलाई त क्याच गर्यो होला।
क्याच गरेँ एकदम। अनि
तर एक्सपोजर पाउनु त दार्जिलिङको नि हात होला, हुन इन्डिया बोर्डर हुनु पनि हात भयो होला।
इन्डिया बोर्डरको पनि हात हो होइन, अनि एकदम अब एग्रिकल्चरली धनी ठाउँ हो, अनि इन्भेस्ट गर्नुलाई मान्छेलाई होइन त्यो हुन्छ नि एकदम एग्रिकल्चरै टुरिज्म भएपछि सर्टेन अब पैसा हुन्छ मान्छेसँग, पैसा भएपछि इन्भेस्ट गर्नु डर हुँदैन, मान्छे आउँछ भन्ने एउटा कन्फिडेन्स भएपछि जस उहाँहरूले जस अब नेक्स्ट लेभल बनाइसक्नु भएको रहेछ ठाउँलाई। 5 वर्षमै यति चेन्ज भनेको त एकदम राम्रो कुरा हो। हामीले पनि त्यस्तै गर्न सकिन्छ जस्तो लाग्छ यता धनकुटामा।
त्यही त, भेलटारसम्म धनकुटा पनि गिग त नभए होइन होटेलतिर चिप एन्ड बेस्टमा दिनेश दाइको हुन्थ्यो।
हजुर।
अब तपाईँले चाहिँ दाइ कसरी भइदियो भने चाहिँ धनकुटामा गिगहरू गर्नु सजिलो हुन्छ, अब रेस्टुरेन्टहरू अरू भनौँ न।
अब कस्तो भने अब त्यो पबहरू बनाउने तर टोललाई पनि डिस्टर्ब नहोस् होइन, बुढापाका मान्छे हुन्छ के हुन्छ, एउटा सर्टेन एरिया हुनु पऱ्यो, त्यसको लागि चाहिँ सेक्युरिटीदेखि लिएर सबै कुरा हाई हुनु पऱ्यो। उहाँ हाम्रो पुलिस थानाबाट पनि हेल्प हुनु पऱ्यो, नगरपालिकाबाट पनि हेल्प हुनु पऱ्यो होइन, हेल्प हुनु पऱ्यो, लोकल मान्छेबाट पनि हेल्प भएर एउटा अलिकति पिसफुल ठाउँ तर एकदम सेफ इन्भाइरोमेन्टमा एक दुईवटा पबहरू खोलिदियो भने अझ अलिकति मान्छेलाई कहिलेकाहीँ अब धरानबाट भेटाएर ए धनकुटामा पनि पब रहेछ हेरेर आइदिउँ त कस्तो रहेछ भनेर आउँछ मान्छेहरू, इन्फ्लो आउटफ्लो बढ्छ। म्युजिक त एकदम पावरफुल चिज हो जस्तो लाग्छ मलाई होइन।
हो दाइ, पहिले त्यो चिप एन्ड बेस्टमा फ्राइडे इभ त्यो हुन्थ्यो नि इभेन्टहरू, जहिले फुल हुन्थ्यो क्या दाइ।
हजुर।
हामी अब छिटो गएन भने त बस्नै नपाउने, केटाहरूको हुने सागर बन्जारा यताउता केटाहरूले गर्थे, हेर्नै नपाउने।
अँ हजुर हजुर। अनि एउटा हुँदा त्यस्तो छ, दुई तिनवटा भन्दा एउटा कम्पिटिसन पनि हुन्छ होइन।
हो
कम्पिटिसन भएपछि ब्यान्डले पनि धेरैवटा ठाउँ पाउँछ, अनि नयाँ तरिकाले एउटा नयाँ खालको एउटा थिमहरू ल्याऊँ भन्ने खालको पनि इन्भाइरोमेन्ट क्रिएट हुन्छ।
हो।
सो म्युजिक चाहिन्छ धनकुटालाई भन्ने कुरा हो मेरो चाहिँ।
हो, हामी पनि त दाइ यहीँ बस्दै गर्दा अब धरानमा भिन्टेज भाइब्स अहिले एमएच छ, हामी गइ नै रहेछौँ।
एमएच आएको रहेछ होइन, हाम्रो आरओको भाइहरूले गर्नुहुन्छ नि त्यहाँनिर।
आरओले त धेरै गरेछ, उसको त सायद 1-2 महिना त्यसरी महिना दिनमा जानुभएको होला रेगुलर हो, रेगुलरै छ।
उहाँहरूको त सायद रेगुलर गिग होला, रेगुलर गिगै होला सायद भन्नाले मङ्गलबार हो कि कुन जस्तो लाग्छ मलाई। उहाँहरूको हेरिरहेको हुन्छ स्टोरीहरू, एकदम राम्रो लाग्छ मलाई भाइहरूको ब्यान्ड।
हो, उहाँहरूले त झन् त्यो धरानको त्यो क्याम्पसमा नि राम्रो गर्नुभएको थियो, पूर्वाञ्चल युनिभर्सिटीको त्यो एउटा कार्यक्रममा, त्यो पनि भव्य भव्य गर्नुभएको छ।
ए ए अँ ए भव्य भएको थियो।
हजुर।
ए अँ ठिक छ, जस राम्रै भइरहेछ भनौँ न अहिले होइन।
त्यही त दाइ, त्यही भिन्टेज भाइब्सको लेभलको एउटा खोल्यो भने पनि एक त फुड भइगयो नि दाइ, फुडै हो।
ओभरअल एकदम राम्रो राम्रो हुन्छ नि। एक त फुड हो, एक त मान्छेहरू आजकल स्टोरी रिलको जमाना छ, स्टोरी हाल्नको लागि भए पनि पब गइदिन्छ कि। पब जाने आजकल अब हामीभन्दा बुढो जेनेरेसन जतिजना हुनुहुन्छ उहाँहरूको पनि त रिल चलाउने, टिकटक चलाउने, ए गइदिउँ लाइभ एममा गएर यसो रिल सिल बनाइदिउँ, चिल भाइब हुन्छ नि। मान्छेलाई चिल पनि गर्नु मन लाग्छ सधैँ दिनभरिको थकान। सङ्गीत भनेको त त्यति पावरफुल चिज हो नि त होइन, एउटा सोल हिलर भने जस्तो। सो अनि त्यस्तो भइदियो भने त एकदम दामी हुन्थ्यो। अब हुन्छ हुँदैन त्यो फ्युचरले बताउँछ, तर मलाई चाहिँ यस्तो भइदिए चाहिँ हुन्थ्यो। धनकुटामा सबै ठाउँमा हुन थालिसकेछ, हाम्रो धनकुटामा चाहिँ किन नभएको यो भन्ने कुराले चाहिँ कहिलेकाहीँ मनमा चाहिँ खड्को हान्छ।
त्यही त दाइ, फ्राइडे इभ भनेपछि उता काठमाडौँतिर भनौँ न 5-6 दिन दुःख गऱ्यो, काम गऱ्यो, पढ्यो, ट्याक्क फ्राइडे इभ हुन्छ है, चिल
टक्क जान्छ, चिल गर्छ, शनिबार छुट्टी होइन। त्यही त हो नि, राम्रो। त्यस्तै कल्चर एउटा टक्कलाई म्युजिकल कल्चर हुन्छ नि होइन, त्यो भयो भने ब्यान्डलाई सबैलाई एकदम राम्रो हुन्छ।
ब्यान्ड त दाइ निस्किसक्यो, हाम्रो ऱ्यापर भाइहरू पनि निस्केछ है, आर्टिस्टहरू पनि निस्केछ।
ए हो, आर्टिस्टहरू हो। अब आर्टिस्टलाई स्टेजको लागि क्या, लोकलमा लोकल ठाउँमा स्टेज हुन्छ नि, स्टेजको लागि चाहिँ एकदम चाहिरहेछ भन्ने कुरा हो।
हाम्रो एउटा आकाश विश्वकर्मा भन्ने भाइ हुन्छ, स्काइडी, उहाँ पनि ऱ्यापको कुन प्लेटफर्ममा गएर के एचिभ गराउनु भएको थियो कि, हाम्रोमा पनि बजाउनुहुन्छ उहाँ कहिलेकाहीँ, यहाँ बौद्धिकको कार्यक्रम हुँदा उहाँ अस्ति होलीको कार्यक्रममा नि हुनुहुन्थ्यो उहाँ।
हजुर। ए ए बजाउनुहुन्छ उहाँ? ए बौद्धिक कार्यक्रममा। हजुर
उहाँ पनि एउटा खालको भनौँ तपाईँले जस्तो आफ्नै के कभर भन्दा नि आफ्नै छ उहाँको।
हजुर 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 हजुर।
अनि उहाँ चाहिँ अब बाहिर जिल्ला पनि जान थाल्नुभएछ, अब इन्भिटेसनहरू आएको ठाउँमा फरक पर्न गर्ने भने जस्तो ऱ्याप पनि भयो, ऊ पनि भयो, सोलो आर्टिस्ट पनि भयो, सबैले।
ए ए हो, ए एकदम राम्रो हो। ब्यान्ड पनि भयो, सोलो आर्टिस्ट पनि भयो होइन, यो सबै भइरहेछ।
अब फ्राइड
धनकुटामा एउटा प्रोडक्टहरू राम्रो निस्किरहेछ भनौँ न होइन।
लकिली है दाइ कि पहिले निस्केको हामीलाई थाहा नभएको हो कि के हो है, अहिले चाहिँ
अब हामी सानो हुँदाखेरि हामी दाइहरूको ब्यान्ड थियो, सुमन दाई, हामी सुमन दाईहरू उहाँहरू अग्रजहरू एकदम होइन।
हो।
सुमन दाई पियुष दाईहरूको धनकुटेज भन्ने नै ब्यान्ड थियो, त्यो एकान्छी काली काली त्यो बेला एकदम हिट खाएको गीत पनि हो।
हो,
त्यसपछि बिचमा आएर ब्यान्डहरू त खासै कोही कोही आए जस्तो लागेन मलाई।
त्यही त।
ओरिजिनल गरेर टक्क हुन्छ नि, ओरिजिनल नभनौँ, जस कुनै ब्यान्डै त्यस्तो साह्रो हामी कहिले लोकल इभेन्ट हुँदाखेरि यहाँ क्लबको मान्छेहरू मिलेर बजाउनुहुन्थ्यो।
हो,
तर मैले एज अ ब्यान्ड हुन्छ नि त्यतिखेर, तर अलिकति अपर्च्युनिटी पनि कम थियो होला अहिले भन्दा होइन। त्यो पप र पपको कल्चर पनि थिएन, तर अहिले चाहिँ राम्रो छ अहिले होइन, ठिक छ अहिले जस भनौँ।
हो। अहिले चाहिँ एउटा सजिलो मैले के देखेँ भन्दा हामी पनि इभेन्ट गरेको हिसाबले त्यो मिक्सर र साउन्ड सिस्टम चाहिँ पहिले हामीलाई हुँदैन थियो क्या, धनकुटाको एउटा स्पिकरमा बजाउनु पर्ने, मिक्सर धरानबाट ल्याउनु पर्ने, महँगो भनौँ न, कस्ट बढिहाल्ने।
हजुर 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 महँगो। हजुर
अब अहिले त धनकुटामा मिक्सरहरू 2-3 वटा राम्रो छ, पुरै साउन्ड सिस्टमै छ, त्यसले गर्दा कस्टिङ पनि लो भयो क्या दाइ, इजी पनि कस्ट पनि लो।
हजुर हजुर। कस्टिङ पनि लो भयो। अनि आजकल अब पहिला चाहिँ कस्तो हुन्थ्यो भने सबै मिक्सरबाट सिधै सबै इन्स्ट्रुमेन्ट स्पिकरमा फालेर एकदम साउन्ड गाजामुजा सुन्थ्यो। आजकल त मान्छेलाई इक्विपमेन्ट यो चाहिने रहेछ, यसरी बजायो भने यसरी गऱ्यो भने सजिलो हुने रहेछ, यसरी चाहिँ साउन्ड चाहिँ राम्रो हुँदो रहेछ, नलेज पनि भयो। अनि एकदम त्यो कुरा जस राम्रो भएको छ, जस धनकुटामा नि जस एउटा भइरहेछ।
अनि यता फेरि मैले अर्को पनि के फिल गरेँ इभेन्टहरूको कुरामा, जस्तै बटम दाईहरू पहिले है, अनि त्यहाँ दाईहरू आफै पनि बजाउनु हुनेले इभेन्ट गर्नुहुन्थ्यो क्या।
हजुर
अब आफूले बजाइसक्यो एक लेभलको, अनि केटाहरूले बजाओस् भनेर प्रोग्राम गरिदिनु हुने क्या डाँडा गाउँकोले।
हजुर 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 हजुर
अनि त्यसपछि स्टेपमा त्यो रजत दाई आउनुभयो, रजत दाई पनि गिटारिस्ट भोकलिस्ट होइन, तपाईँहरू त सँगै पनि गर्नुभयो होला।
हजुर हजुर। सँगै पनि गऱ्यौँ हामीले कुनै बेलामा भुइँचालोको टाइम थियो अगाडि 2014तिर जस सँगै पनि गऱ्यौँ।
हो हो, त्यही त
जस जस अब ठिक भइरहेछ जस होइन,
हो। त्यो 72देखि त्यो स्टेपले गर्दै गरेको कारण अहिले बौद्धिकले गर्दैछ, त्यो पनि म्युजिसियनहरूले पनि थामिरहेछ कि उनीहरूलाई अलिकति माया पनि हुँदो रहेछ नि त।
बौद्धले गरिरहेछ
हामी चाहिँ इभेन्टतिरै गयौँ होइन, म्यानेजमेन्टतिरै गयौँ, तर उहाँहरू आएर साउन्ड चेक गर्दैन, यो भएन भने त कुरै नबुझिने कि एकछिन, अझ पनि नबुझ्ने।
माया पनि। हजुर। ए त्यसो
जस्तै गम्भीरहरू आइदिन्छ अहिले पनि साउन्ड चेक गर्नु होइन, आइडियै छैन नि हामीलाई त, हेल्पिङ ह्यान्ड भएछ।
ए धेरै ए जस हेल्पिङ ह्यान्ड पनि गर्नु पनि पर्छ भने होइन।
अब हो तल्लो कोप्चेको नि त्यो जागरण अभियानहरू पनि रिदम दाई पनि पहिलेको ड्रमर होइन, निरज दाईहरू, अरू दाईहरू सबै सिनियर दाईहरू भनौँ न, म्युजिकबाटै आएकोले अब त्यो लिड गर्नु खोज्दै हुन्छ क्या।
हजुर हजुर हजुर
अब रिजन दाईहरू म्यानेजमेन्टबाट आउनुभयो है, मैले जानेसम्म त्यो मिक्स भएपछि राम्रो हुने रहेछ क्या दाई।
हजुर हजुर। धेरै हामी चाहिँ सबैजना एक थुकी सुकी सय थुकी नदी भने जस्तो त हो होइन।
त्यस्तै हुने रहेछ दाई, together we can go far भने जस्तो।
हजुर हजुर। Together we can go far होइन, एकदम फर्दर जान सकिन्छ।
हो
एक्लै एक्लै पनि जान सकिएला, तर टुगेदर हुँदा त्यो जर्नी एकदम मजा हुन्छ होइन, एक आपसको सहारा बनिन्छ भने जस्तो हुन्छ नि।
त्यही त।
हजुर
यता धनकुटाको म्युजिक ग्रो हुनु चाहिँ मैले चाहिँ फेरि यता चिप एन्ड बेस्टलाई पनि देख्छु क्या, उहाँहरूले त्यतिखेर त्यो हाम्रो सागर केटा यता खिलराजहरूलाई बजाउनु नदिए है, यो आरोहको भाइहरूले नि यति छिटो उ गरिदिन्थ्यो, आरोहकोले भनौँ न, केटाहरूले पनि त्यहाँबाट मोटिभेट भयो कि एउटा आइडल देख्यो नि त, ए दाइहरूले त गरेर रहेछ हामी पनि सक्छु भन्ने त्यो भयो होला।
हजुर हजुर हजुर। ए सक्छु भन्ने भयो होइन। धेरै राम्रो त्यहाँनिर जे होस् थियो।
अब जस्तो हो
अहिले चाहिँ के चिप एन्ड बेस्टमा छैन लाइभ भनेपछि?
त्यो मलाई ठ्याक्कै थाहा भएन दाइ, म जान चाहिँ गएको थिएँ हिजो, तर त्यो मलाई ठ्याक्कै थाहा भएन।
ए हजुर।
अहिले अलिकति डेकोरेसनहरू पनि चेन्ज गरेर माथि
ए म एकचोटि दसैँमा आउँदा अस्ति नै गएको थिएँ, एकदम वुडन टाइपको एकदम एकदम काम टाइपको एम्बियन्स रहेछ अहिले होइन।
हो हो, काठमाडौँको त्यो राम्रो हाइटमा रेस्टुरेन्ट भयो जस्तो एकदम।
आइल्यान्ड एउटा टाइपको एउटा काम टाइपको चिल भाइब रहेछ। दसैँ हो कि तिहारको बेलामा हामी गएको थियौँ।
हो हिजो चाहिँ म त्यो एकछिन गएको थिएँ त्यतातिर, राम्रो भएछ दाइ।
हजुर हजुर हजुर
अब यस्तै यस्तै गर्दै गइदिनु भयो भने झन् केटाहरू अब धनकुटा पनि गाउने भयो, बाहिर नि गाउने भयो, बाहिरको पनि धनकुटा गाउन आउने भयो कि फेरि।
हजुर, आउने भयो। त्यसको लागि अझै एउटा भेन्यू झन् राम्रो भइदियो भने, भेन्यू चाहिँ एउटा हुनु पऱ्यो।
हो।
भेन्यू भएर होइन, सधैँ जस हुन्छ नि सस्टेनेबल तरिकाको भेन्यू, एकदम सुरुमै अब एकदम बिग इन्भेस्टमेन्टको भेन्यू पनि होइन, जस एउटा पबहरू हुन्छ नि, एक दुईवटा पबहरू सस्टेनेबल चिल भाइब भएको, मान्छेले स्टोरी बनाओस् त्यहाँ आएर, लाइभ ब्यान्डको भिडियो खिचेर स्टोरी हालोस्, रिल बनाओस् आफैले पनि, ड्रिङ्क्सहरू हुन्छ नि, अब त्यही त हो नि, चिल चिल गर्न पाओस्। त्यस्तो भेन्यू भयो भने चाहिँ मान्छेहरू चाहिँ अब ठाउँ ठाउँबाट आउँछ। धनकुटाकै वरिपरिको कन्ट्री साइडतिर यता हुन्छ नि, यो छेउछाउतिरको ठाउँहरूबाट नै आउनुहुन्छ भनौँ न।
छेउछेउको बजारहरू। हो।
ए यहाँ लाइभ हुँदो रहेछ, जाउँ न आज भन्ने हुन्छ नि त। आजकल फेरि भाइरलको जमाना, स्टोरी देख्छ मान्छेले, अनि ए यहाँ जाउँ न भन्ने हुन्छ, त्यो छ नि त।
त्यही त, यो सबिन राईको कन्सर्टमा नि सायद हिले, भोजपुर, शङ्खसभा, अलिअलि धरानतिरबाट नि भेलेटार सबैतिरबाट आएरै त्यो भयो कि क्राउड, एकदम क्राउड भयो।
आउनुभएको छ नि, क्राउड भयो क्या होइन, त्यो त्यस्तो हुन्छ क्या।
हो।
हो, त्यसरी चाहिँ विचार गर्नु पऱ्यो होइन।
फेरि जाउँ भनेर गएको क्राउड जस्तो पनि छैन क्या, त्यो गीतलाई पुरै चियर अप गरेर छ क्या सबै म्युजिक लभर गीत सुनेको। त्यसै पनि सबिन राई अब त यहाँ त सबभन्दा पपुलरै होला पूर्वको।
पपुलर पूर्वमा सबिन राई मन्त्र भनेपछि एकदम एकदम सकिहाल्यो भन्ने टाइपको हो नि त होइन।
सकिहाल्यो। हो। अनि दाइको अब के छ दाइ करियरको प्लानहरू अब 2 इयर्स 5 इयर्स प्लानहरूमा?
करियरको प्लान मेन त ओरिजिनल निकाल्ने हो, ओरिजिनल निकाल्दै जाने हो। अनि बेसिकली चाहिँ अब गिगहरू पनि भइरहेछ, कभर गिग पनि गरिरहेको छु त्यो मडस्लाइडबाटै। तर बेसिकली मडस्लाइड चाहिँ अब त्यो मेन चाहिँ ओरिजिनल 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 हो होइन, ओरिजिनल ओरिजिनलमा फोकस छ। खास सोलो निकालेको थिएँ गीतहरू, पछि ब्यान्डै भयो, ब्यान्डै अनि ब्यान्डकै नामसहित होइन, अनि त्यसरी गरिरहेको छु, त्यही हो।
अहिले ब्ल्याक टी र नर्थ साइडकै दुइटै युट्युबमा गीतहरू सुन्न सकिन्छ हामी होइन?
हामीले सुन्न सकिन्छ एकदम धनकुटाको मान्छेले सपोर्ट गर्न सक्नुहुन्छ भने मडस्लाइड म्युजिक टिभी भन्ने मेरो एउटा च्यानल छ, त्यहाँ सब्सक्राइब गरिदिनु होला।
हजुर हजुर
आफ्नै गाउँठाउँको मान्छेले सहयोग गरिदिनु भने त मलाई पनि धेरै खुसी कुरा हो होइन।
हजुर। हो हो।
यसो सेयर गरिदिनु होला, कस्तो लाग्छ गीतहरू रिभ्यू दिनु होला, कमेन्ट गरिदिनु होला होइन। म त्यही भन्छु। ब्ल्याक टी चाहिँ अहिले एकदम हाइटस छ, ब्यान्ड एकदम डिसब्यान्डै चाहिँ भएको छैन, तर हाम्रो ब्यान्ड मेम्बरहरू कतिजना कहाँ जानुभयो, बाहिर जानुभयो, यताउता भएर पछि अब रियुनियन भन्ने छुट्टै कुरा। ब्ल्याक टी चाहिँ अहिलेको लागि चाहिँ एकदम ब्यान्ड छैन जस्तो सिचुएसन छ अहिले चाहिँ।
फेरि यही कुरामा एकचोटि हाम्रो कुरा नै भएको थियो दाइ, तपाईँको को ब्यान्ड मेम्बर चाहिँ अस्ट्रेलियामा नि फेरि म्युजिकै गर्नुहुँदैछ अरे होइन?
म्युजिकै गरिरहेछ उसले। हाम्रो अहिले मडस्लाइडमा, हाम्रो मडस्लाइडमा उहाँ नै बेसिस्ट हो होइन, उहाँ नै बेसिस्ट हो।
त्यो फेरि त्यो चाहिँ मैले सुनेको थिइनँ क्या पहिले। अँ।
हाम्रो मडस्लाइडमा बेसिकली 7 जना हुनुहुन्छ ब्यान्डमा, सबै क्रु गरेर होइन।
उम्, उम्, उम्,
कस्तो छ भने उहाँ चाहिँ बाहिर गएर म्युजिकै गर्नुभयो, स्कलरसिपबाट म्युजिक उहाँले सक्नुभयो, ब्याचलर चाहिँ सक्नुभयो होइन।
उम्, उम्, उम्।
उहाँले म्युजिक गर्नुभएछ। अहिले MIMP Nepal भन्ने इभेन्ट अर्गनाइजिङ कम्पनी छ, उहाँहरूकै हो। फेरि उहाँले आर्टिस्टहरू एलिमेन्ट्सहरूदेखि लिएर सबैलाई बोलाइराख्ने इभेन्ट, जस्ट त्यहाँको एउटा ठुलो इभेन्ट म्यानेजमेन्ट कम्पनी उहाँहरूकै हो।
उम्।
उहाँले राम्रो गर्नु भइरहेछ। उहाँ चाहिँ डेभिड गौतम नाम, उहाँले राम्रो गर्नु भइरहेछ।
ए
जस अहिले पनि मडस्लाइडमा उहाँ नै हुनुहुन्छ बेसिस, मेन चाहिँ उहाँ नै हो।
डेभिड मेन चाहिँ उहीँ हो।
हामी ब्ल्याक टीको पुरानो मेम्बर चाहिँ हामी त्यही दुईजना चाहिँ हो।
उहाँ चाहिँ फेरि अस्ट्रेलिया गएर नि म्युजिक गरेर पनि जीविका प्रार्जन गर्दै हुन्छ।
जे गर्नुपर्छ, उहाँको गिगै हुन्छ हप्ताको 2 दिन, अनि एक्स्ट्रा अब एक्स्ट्रा काम पनि गर्नुहुन्छ, अनि म्युजिक पनि गर्नु भइरहेछ, गिगे पनि हप्ताको हुन्छ, अनि फेरि इभेन्ट अर्गनाइज पनि गर्नुहुन्छ उहाँहरूले।
गिगे हुन्छ। अँ। भनेपछि त हामीले सोसाइटीले त के बुझ्नु पऱ्यो भने म्युजिकमा पोख्त छ भने त्यहाँ गएर एक्स्ट्रा इन्कम पो हुने रहेछ त।
गर्न सकिन्छ एक्स्ट्रा इन्कम प्लस एक्स्ट्रा मात्रै होइन, त्यो त एकदमै खतरै इन्कम हुन्छ नि, हेभी इन्कम हुन्छ नि।
हेभी हेभी नै। त्यही माथि फेरि एउटा आफ्नो स्ट्याटसको कुरा नै आउँछ।
स्ट्याटसको कुरा नै आउँछ, हेभी इन्कम हुन्छ त्यहाँ गयो भने। दुःख त जहाँ पनि गर्नुपर्छ होइन।
उम्,
होइन, एउटा हामी एउटा नेपाल जस्तो देशको मान्छे, इमिग्रेन्ट, वर्किङ क्लास लाइफ, काम जा आइज, तर म्युजिकले अझै एक्स्ट्रा अलिकति हेल्प गरिदिन्छ।
उम्, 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 उम्,
किनभने दिनभरिको कामको थकाइ एक दिन आफूले टक्कै स्टेजमा बसेर गाउनु बजाउनु पाउनु भनेको त आफूलाई पनि मजा हो।
उम्, उम्।
नयाँ साथीहरू बनाउनु पाइन्छ, के थाहा गर्लफ्रेन्डै पनि भेट्न सकिन्छ, त्यस्तो भयो होइन। होइन, त्यस्तो हो, त्यस्तो हो क्या।
हुन सकिन्छ दाइ। त्यहीँनिर कुनै नयाँ अपर्च्युनिटी हुनसक्छ दाइ, नयाँ ब्यान्ड फर्म हुनसक्छ, नयाँ अब कोही डाइरेक्टर भनौँ म्युजिकहरूको मान्छे भेटहरू हुने ठाउँ स्टुडियोहरू।
त्यही अब चाहिँ आउँछ, हुनसक्छ। म्युजिककोमा ठुल्ठुलो स्टुडियोको मान्छेहरू आएर तपाईँहरूको मलाई मन पऱ्यो, हामी तपाईँहरूलाई गरिदिन्छौँ भन्ने पनि त्यो हुनु पनि सक्छ।
हो हो हो
Music is a powerful thing now, अझै पावरफुल छ, त्यो सुन्नुलाई मात्रै होइन, एकदम एज अ करियर वाइज पनि एकदम पावरफुल एउटा चिज हो।
हो। अब त्यो न्यारोकास्ट भन्छ नि त, न्यारोकास्ट मोडा मिडिया हाम्रो यो युट्युब, स्पोटिफाई, अब फेसबुकहरू।
हजुर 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 हजुर
अब पहिले चाहिँ ब्रोडकास्ट चाहिँ कान्तिपुर थियो, नेपाल टिभी थियो, मलाई धेरै याद होला, नेपाल वान थियो।
हजुर हजुर।
त्यहाँ चाहिँ अब त्यहाँ पुग्नु धेरै स्टेप क्या दाइ, धनकुटाबाट काठमाडौँ जा, म्युजिक भिडियो बना, गीत रेकर्ड गर, यो गर, त्यो गर, लाखौँ रुपियाँ, लाखौँ रुपियाँ, त्यो बेलाको लाखौँ रुपियाँ है हुने।
घर फाल स्टुडियो खोज, लाखौँ रुपियाँ, त्यो बेला लाखौँ रुपियाँ। हजुर
अब अहिले त केटाहरू अब आफ्नै साथीभाइले मोबाइल क्यामेराबाट खिचिदिने, फ्रिलान्स वेमा युट्युबमै राखेर हिट भयो भने त सकिगयो।
फ्रिलान्स वेमा काम गर्न सक्छ, हिट भयो भने भाइरल पनि सक्यो। फ्रिलान्स वेमा काम गर्न मिल्छ। फ्रिलान्स आफ्नै घरकोमै स्टुडियो बनाएर आफै घरले आफू अरेन्जमेन्ट सिकेर पनि गर्न सकिन्छ। एकदम सजिलो, टेक्नोलोजी धेरै सजिलो बनाएको छ। टेक्नोलोजीले धेरै कुरा राम्रो पनि छ, ब्याड पार्ट पनि छ, गुड पार्ट पनि छ।
ब्याड पार्ट भन्छ।
तर गुड पार्ट ब्याड पार्टलाई किन होइन हामी फोकस गर्नु, गुड पार्टलाई फोकस गरौँ न होइन लाइफमा होइन, त्यही त हो नि।
कुरा गर्ने। अहिलेको जेनेरेसनलाई त लक्की मान्नु पऱ्यो नि त, युट्युबकै कारणले पनि कतिजना हिट छ के, युट्युब, टिकटक।
युट्युबै आजकल त मेन सोर्स चाहिँ अब स्पोटिफाई र युट्युब हो।
युट्युब।
अनि टिकटक अहिले रिसेन्टली आयो, 3-4 वर्ष भयो।
अँ अँ
टिकटकको त झन् एकदम एल्गोरिदम स्ट्रङ, म्युजिक चाहिँ सुन्छ भने चाहिँ एकदम एल्गोरिदम स्ट्रङ छ।
अँ अँ
2-3 स्वाइपदेखि नै जेन्डर एकदमै स्ट्रङ छ, धेरै सजिलो छ आजकल, सजिलो छ भनौँ न, आफूलाई मार्केट गराउनलाई धेरै सजिलो छ।
अँ धेरै नै सजिलो।
त्यो चाहिँ राम्रो भएको छ। त्यो डिजिटल मार्केटिङ एउटा हुन्छ नि, एकदम राम्रो छ अहिले चाहिँ भनौँ न।
भनेपछि त अहिलेको हामीभन्दा पछिको जेनेरेसन र हाम्रो जेनेरेसनलाई त हामीले इन्सपायरै गर्नु पऱ्यो नि त, गर भनेरै।
इन्सपायरै गर्नु पऱ्यो, बिगेस्ट इन्सपायर गर्नु पऱ्यो। बिगेस्ट थ्रेट चाहिँ अहिले एआई भएर चाहिँ आइरहेछ।
हो,
यो एआई भएर चाहिँ आएर चाहिँ एकदम म्युजिकलाई लेखेरै म्युजिक बनाउने एउटा सिजन, त्यो चाहिँ एकदम मलाई कहिलेकाहीँ एकदम डार्क साइड लाग्छ, डर लाग्छ मलाई।
थ्रेट हो, डर पनि हो नि।
अरू त ओभरअल एकदम राम्रो छ।
होइन, एआईले त अब हरेक सेक्टरमा हान्ने हो नि त, म्युजिकमा त होइन।
हरेक सेक्टरमै गर्ने भयो होइन एकदम।
अब त्यो त चाहिएको पनि होला, त्यसलाई युज गर्नु पर्यो, मिसयुज होइन, युज।
त्यसलाई युज चाहिँ अब अलिकति अब मिनिमल अब चाहिन्छ होइन, हामी डेली लाइफमै एआईसँग आबद्ध छौँ होइन। तर यस्तो कुराहरूलाई अलिकति गभर्मेन्टले अलिकति हुन्छ नि मोनिटरिङ गर्नुपर्छ होइन, एकदम मोनिटरिङ गर्नुपर्छ यस्तो कुराहरू। सबै यसको सम्बन्धित निकायहरूले मोनिटर चाहिँ गर्नु पऱ्यो होइन। कसैको करियर कसैको केही जान्छ भने त त्यसलाई त मोनिटरिङ त गर्नु पऱ्यो नि त भन्ने कुरा चाहिँ मेरो चाहिँ एउटा।
गर्नै पर्यो, हो गर्नै पर्यो। जस्तो इन्डियामा चाहिँ त्यो नितिन गडकरी भन्ने त्यो युनियन मिनिस्टर हुन्छ इन्डियाको, उसले चाहिँ त्यो सेल्फ ड्राइभिङ कारै आउन नदियो भनेको छ इन्डियामा, रोजगार जान्छ भनेर कि।
हजुर, ओ रोजगार जान्छ नि
किनभने इन्डियामा त ड्राइभिङ टुट्ने साथ त्यो करोडौँ अरबौँ मान्छे हो, एउटा युपीमै 22 करोड जनसङ्ख्या रहेछ कि, नेपालमा 2-3 करोड छ।
मान्छेको त रोडमा आयो नि होइन। त्यो त त्यो 2-3 करोड देश होइन। यस्तो कुरा चाहिँ गभर्मेन्ट यसरी गभर्मेन्टले स्टेप लिनु पऱ्यो क्या, मोनिटरिङ गर्नु पऱ्यो, मलाई त्यस्तो लाग्छ।
रेगुलेटै गर्नु पर्यो। हो, त्यही त,
यो कुरामा हामी जस होइन कमन ग्राउन्डिङ चाहिँ हुनु, जो सबैजना कमन ग्राउन्डिङ भएर मोनिटरिङ चाहिँ हुनुपर्छ।
अहिलेदेखि नै याद गर्नुपर्ने हो। त्यही त दाइ, भनेपछि त अब म्युजिकहरूको राम्रै हुँदै जाने दिन जस्तै देखिन्छ है। धनकुटाको चाहिँ अहिलेको यो 2-4 महिनामा चाहिँ सबिन राई, जोन चामलिङ, अब हाम्रै आरोहरू भयो, इलिमेन्ट्स आउँदैछ, त्यो प्रकाश सपुतसँग त्यो अरेली काँडाले गाउनुहुने लेडिज आउनु भएको थियो।
एलिमेन्ट्स आउनुहुँदैछ, आउनुहुँदैछ हजुर। ए आउनुभएको थियो
अब भनौँ न उहाँहरू त नेसनल लेभलै हो नि, इन्टरनेसनल टुर हान्नेहरू
हजुर। त्यही त जस छ जस होइन, जस भइरहेछ भनौँ न मेन चाहिँ ओभरअल कुरा।
भइ नै रहेछ त।
हजुर,
तपाईँलाई अब धनकुटाले सायद लभै गरिरहेछ जस्तो लाग्छ म्युजिकको कुरामा चाहिँ, एप्रिसिएट पनि गरेछ, लभ पनि गरेछ।
ल पनि मलाई जतिजना साथीभाइ हुनुहुन्छ उहाँहरूले जस मलाई एकदम रेस्पेक्ट पनि गर्नुहुन्छ, एज अ म्युजिसियन होइन, रेस्पेक्ट पनि गर्नुहुन्छ, एकदम खुसी पनि लाग्छ मलाई, त्यो चाहिँ एकदम खुसी लाग्छ।
अब आउने दिनमा चाहिँ धनकुटामा कार्यक्रम भने तपाईँको ब्यान्डलाई पनि सायद बोलाउनुहुन्छ होला, न्युली फर्म ब्यान्डलाई।
हजुर हजुर,
दाइ त धनकुटा भनेपछि आउनै पऱ्यो नि त दाइ।
आफ्नो ठाउँ त म त अभियसली आउनु त पऱ्यो नि होइन।
अहिले त फेरि कुनै इभेन्ट जस्तै बौद्धिकको त अब टोलले गरेको नि कार्यक्रम, त्यसमा नि यो पालो पेमेन्टै गरेर ल्याउनु भएको थियो अरे कि सबैजना आर्टिस्टहरू, सोलोलाई पनि के।
हजुर हजुर, ए हो एकदम ब्यान्डलाई चाहिँ फ्रीमा ल्याउँछु हो, ब्यान्डलाई चाहिँ फ्री ल्याउँछु। त्यस्तो जस्तै कस्तो हुन्छ भने फ्री भनेको कुरा कस्तो भने जस्तै तपाईँ जस्ट बिजनेस छ होइन, तपाईँले चाहिँ सर्टेन रेस्टुरेन्टमा मोमो चाउमिन बेच्नुहुन्छ भने मैले तपाईँलाई एकदम चिन्छु, मैले चाहिँ 3 प्लेट मोमो र 1 प्लेट चाउमिन खाएर चिनेको मान्छे अब फ्री पैसा दिन्न ल भन्नु मिल्दैन। सो उहाँहरूले पनि म्युजिसियनहरूले पनि कति मिहिनेत गर्नुहुन्छ, प्र्याक्टिसको कति कस्ट लाग्यो होला, इक्विपमेन्ट किन्न कस्ट लाग्छ, मेहनतहरू टाइम हो, टाइम फर्किँदैन गरेको मेहनतको एकदम रेस्पेक्ट गर्नुपर्छ।
एकदम।
कति दिने त्यो मिनिमल अब के हुन्छ, अब चित्त बुझ्ने गरेको हुनु पऱ्यो। फ्री भन्ने कुरा चाहिँ उहाँहरूले पनि त आफ्नो स्किल र कला बेचेर होइन आफ्नो जीविका उपार्जन गर्नु भइरहेछ। सो यसरी सोच्नुपर्छ। जो जो इभेन्ट गर्नुहुन्छ नि मान्छेहरू, जो जो बोस अलिकति इभेन्ट गर्ने मेन मान्छे हुनुहुन्छ, उहाँहरूले चाहिँ यो चाहिँ एकदम बुझिदिनु पऱ्यो।
त्यही त दाइ। अब भनौँ न जाँदा जाँदै अब तपाईँले धनकुटाको म्युजिक लभर अरू ओभर म्युजिक लभर, इभेन्ट गर्ने दाईहरू, अडियन्स अनि हाम्रो एसपाइरिङ आर्टिस्टहरूलाई चाहिँ के अब भनौँ न कन्क्लुजनमा के मेसेज अर के भन्नु चाहनुहुन्छ?
म के भन्छु भने एकदम मेन चाहिँ अब इभेन्टहरू गर्दै जानुहोस् सबैजना होइन, इभेन्ट भइरहेको छ धनकुटामा, ब्यान्डहरूले पनि प्रयास गर्दै गर्नु, एकदम जस गरिराख्नुपर्छ। त्यो मेन चाहिँ ओरिजिनलमा फोकस गर्नुपर्छ, कभरभन्दा पनि ओरिजिनल गीत निकाल्ने, ओरिजिनल भनेको ओरिजिनल हो होइन। जस गर्दै गर्नुहोस्, इभेन्ट गर्नु भने भोलिको दिन धनकुटाको टुरिज्मदेखि लिएर हरेक कुरालाई एकदम सेक्टरलाई राम्रो गर्छ, ब्यान्ड निस्किन्छ, एउटा नेसनल लेभलमा एउटा कोही मान्छे हिट भयो भने हाम्रो धनकुटाकै शिर ठाडो हुने हो होइन।
आजको हाम्रो कार्यक्रम यत्तिकै हो।
हुन्छ, ल, सबजनालाई धन्यवाद, के अरे विमर्शजीलाई धन्यवाद पोडकास्टमा बोलाइदिनु भएकोमा।
हजुर हजुर।
एकदम यहाँ होल टिमलाई म धन्यवाद दिन चाहन्छु। अनि एक चाहिँ मडस्लाइड म्युजिक टिभीमा चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो सबजनाले, गीत पनि सुनिदिनु पऱ्यो फर सेक अफ सब्सक्राइबिङ होइन, एकदम गीतै सुनिदिनु पऱ्यो।
हो, सब्सक्राइब पनि गरिदिनु पऱ्यो हजुरले, गीत पनि सुनिदिनु पऱ्यो मेन त।
ल यति भन्दै त्यही त होला नि होइन।
ल दाइ, अपकमिङ इभेन्टमा तपाईँको अब लाइभ हेर्नु पाइयोस्, त्यही हो
ल ल ल जरुर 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 जरुर।
ल दाइ, धन्यवाद दाइ।
ल हस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद।